यहाँ ज्यान दुखिरहेछ, ड्युटी जानु पर्ने। त्यहाँ नुहाएर आएको जिउभरि, अहिले नुहायो भने एक पाती निस्किन्छ। म त ला हान्नु त हाने, अब कहाँ हाने होला जस्तो लागेको थियो होइन।
त्यो बान्त राईहरू छुच्ची हुन्छ नि त नि।
होइन होला।
हो, मलाई चाहिँ फेरि मगर केटाहरू मनै पर्दैन के।
केटा केटी पो मनपर्छ होला।
हजुर हो, केटी मात्रै मनपर्छ फेरि।
मलाई यहाँनिर छोडिदिनु, यहीँ साइड लगाइदिनु।
कतातिर? यहीँनिर ठ्याक्कै हो, हुन्छ। What's up guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु। अनि आजको अवस्थामा चाहिँ के छ भन्दाखेरि चाहिँ आज चाहिँ ठ्याक्कसँगले साकेला हो। अनि म चाहिँ यहाँ एउटा प्यासेन्जर लिएर चाहिँ दक्षिणकाली आएको थिएँ। अनि अहिले दक्षिणकालीबाट म फर्किँदैछु। अनि फेरि एउटा रिक्वेस्ट चाहिँ लागिसकेको छ, ठ्याक्कै गोकर्णेश्वरतिर समथिङ जाने रिक्वेस्ट चाहिँ मेरो लागिसकेको छ। आज उता जाने चाहिँ साकेला नाच्नै जाने मान्छे नै होला सायद, गोकर्णेश्वरै रिक्वेस्ट आइरहेछ। त्यो कारणले गर्दा यसै पनि भइसकेको छ। म उहाँलाई पिकअप गर्नको लागि जाँदैछु। म चाहिँ अहिले ठ्याक्कै दक्षिणकाली बाट चाहिँ फर्किरहेको छु। अनि लगभग लगभग म भएको ठाउँबाट यो 1 किलोमिटर टाढाबाट यसै भएको छ। अब मैले फोन चाहिँ गरेको छु त्यहाँ गएर होइन, चटपारामा अब चाहिँ लोकेसनमा आउनुहोस् भन्ने कुरो भइरहेको छ। अब मैले उहाँलाई पिकअप गर्नुपर्ने हुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया साथीहरू च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन। त्यो साथीहरू भ्लग चाहिँ दामी दामी आज चाहिँ एकजना न एकजना चाहिँ पुरा चकाचक बोकेर चाहिँ कन्टेन्ट मैले बनाउनु पर्ने हुन्छ साथीहरू होइन। त्यही हो होइन, आज चाहिँ साकेलामा बडा रमाइलो हानेर चाहिँ मैले तपाईँहरूलाई इन्टरटेनमेन्ट दिने कोसिस चाहिँ मेरो जारी छ होइन। अब के कस्तो प्यासेन्जर पर्नुहुन्छ भन्ने कुरा हो होइन, त्यहाँ गइसकेपछि बोल्ने नबोल्ने होइन। अनि बोल्नु भयो भने ठिकै छ, बोल्नु भएन भने फेरि मैले अर्को प्यासेन्जर पिकअप गरेर तपाईँहरूलाई चटपारामा म रमाइलो दिने कोसिस चाहिँ गरि नै हाल्छु साथीहरू। Let's see, हेर्दै जानु होला भिडियोलाई अन्तिमसम्म हेर्नु होला भन्दै अब चाहिँ हामी सिधै बालुवाटार।
बालुवाटार।
ए नत्र राईहरू त धेरै यता बस्छ नि त गोकर्णेश्वरतिर,
यता छ त
टन हुन्छन्। तपाईँ चामलिङ भनेपछि त उता खोटाङ उदयपुर गाईघाटतिर।
उदयपुर गाईघाट।
ए यस्तो राम्रै भयो जस्तो छ त्यसो भने त।
हजुर।
चण्डी त राम्रै नाच्नु भयो होला त।
आमामा, यहाँ ज्यान दुखिरहेछ, ड्युटी जानु पर्ने यस्तो छ।
आमा ज्यान दुखेर
बिहान 10 बजीदेखि अनि 10 बजीदेखि बसेको यहाँ।
10 बजेदेखि। ए
त्यहाँ नुहाएर आएको जिउभरि, अहिले नुहायो भने एक पाती निस्किन्छ होला धुलो र धुवा।
हो, धुलो टनाटन। टुँडी खेलमा पनि त्यस्तै हो, टुँडी खेलमा पनि त्यस्तै हुन्छ।
हजुर। टुँडी खेलमा त योभन्दा ठुलो हुन्छ नि, अहिले त बाँडिएको छ सबैतिर।
ए अँ, उहाँ त पाट पाट हुन्छ नि।
अहिले उहाँ पनि छ। अहिले काठमाडौँमा 2 दिन आउँछ होइन। टुँडी खेलमा चाहिँ टुँडी खेल
हात्तीवनमा होइन, हात्तीवन र अर्को कहाँ छ तपाईँहरूको?
हात्तीवनमा छ। अनि एउटा के भन्ने ठाउँ छ मलाई ठ्याक्कै आउँदैन कि, भक्तपुर के टोखु टखी नखीपोट कि कहाँ हो,
भक्तपुर? ए होइन, नक्खीबोट चाहिँ होला।
हौ त्यहाँ छ एउटा।
ए
अब टुँडी खेलमा चाहिँ सबै काठमाडौँ त्यहीँ हुन्छ।
अँ, सबैको त्यहीँ हुन्छ त्यहाँ भनेपछि।
4 ठाउँ 5 ठाउँ हुँदैन कि, एकै ठाउँ हुन्छ।
हजुर
टुँडी खेलमा चाहिँ सबै आज छरिएको एकै ठाउँ हुन्छ क्या त्यो बेलामा।
हजुर। ए भनेपछि टुँडी खेल आउनुहुन्छ कि हुन्न त?
आउनु पर्ने जानु परिहाल्छ नि।
हो, टुँडी खेलमा आयो भने तपाईँलाई मैले चिनिरहेछु ल। अब टुँडी खेलमा आउनुभयो भने मैले तपाईँलाई चिनिरहेछु।
हजुर हो होइन होला, म ड्रेस लाउँछु त्यतिखेर त
हो त नि, हो हो र। त्यसो म चिन्नी गरेर जान्छु नि त नि, चिन्नी गरेर जानु पर्ला म त्यसो भने तपाईँलाई।
चिन्नु पनि पऱ्यो नि। हजुर। खै चिन्दैन होला मलाई, म ड्रेस लाउँछु उतिखेर त, अनि कहाँ चिन्नुहुन्छ।
हो र?
अहिले म आउट ड्रेसमा छु।
ए
टुँडी खेलमा त मान्छे कता कता आफ्नै मान्छे त यहीँको यहीँ भएर पठाउँछ, त्यति धेरै भिड हुन्छ।
टुँडी खेलमा टनाटन हुन्छ नि।
अनि
अस्ति मङ्सिरमा पनि टनाटनै थियो,
हजुर।
अस्ति त्यो मङ्सिरमा पनि टनाटनै थियो क्या मान्छे।
ए अँ
तपाईँहरूको त फेरि त्यो जस्तै थर अनुसार फरक फरक हुँदो रहेछ क्या,
अँ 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 चामलिङको फरक हुन्छ, कुलुङहरूको फरक, कुलुङको फरक हुन्छ, सुनारको फरक हुन्छ,
चामलिङको फरक, कुलुङहरूको, सुनुवारको छुट्टै हो। म पनि सुनुवार हो तर म नगएको हो।
सब फरक। तपाईँ सुनार हो? तपाईँ पनि राई हो?
हजुर हो हो,
हो र? पर्सि आउनु न त त्यसो भए टुँडी खेल्न।
टुँडी खेलमा त आउने हो।
ए ल,
अघि हात्तीवन चाहिँ गएको थिएँ, अनि
ए म त ला हान्नु त हाने, अब कहाँ हाने होला जस्तो लागेको थियो होइन।
त्यही त तपाईँको लोकेसन चाहिँ ठ्याक्कै हनुमान चोकबाट उहाँ माथि थियो क्या। अनि म त्यता जाम कि जस्तो लागिरहेको थिएँ, फेरि त्यता होइन होला जस्तो स्कुलको लोकेसन आइरहेको थियो क्या तपाईँको।
हो, जङ्गलबाट गरेको लोकेसन हो, मैले अब कहाँ कहाँ आएँ नि।
अनि अझै झन्डै म त यता ओरैबाट उकालो चढ्न लागिरहेको थिएँ म त, त्यता होइन होला फेरि जङ्गलतिर भन्नुभएको छ भनेर मैले परको गेटबाट चाहिँ भित्र छिरेको हो क्या।
ए ए माथि त सुनार ग्याङ पनि थियो त नि।
माथि देखेको
हो, त्यहीँदेखि पर परतिरपट्टि त नि हाम्रो 16 नम्बरको।
टनाटन चिनेको मान्छेहरू टनाटन थियो क्या त्यहाँनिर, त्यता चाहिँ नछिरी म आएको हो क्या यतातिर।
अँ ए ए ए ए त्यहाँ चिन्दैन कहीँ चिन्थ्यो तपाईँ, फेरि हेलमेट लगाएको मान्छे।
चिन्न त चिन्दैन।
तर चिन्दो रहेछ भाइ मलाई, दुई तिनजना अफिसको साथीहरू आएको थियो होइन, मलाई क्या चिनिदिइराखेको कि।
हजुर ए चिन्छ, चिन्न त देखिरहेको मान्छेलाई त चिनिहाल्छ क्या, देखिरहेकोलाई त यो मान्छे हो भने पत्ता लगाइहाल्छ।
अँ यस्तो नि त अब त्यत्रो ग्याङमा त अब थाहा याद हुँदैन नि त।
टुँडिखेलमा त चिनिदिन्छ मान्छेले यो भनेर ठ्याक्कै, त्यहाँ नाच्ने ठाउँमा गएपछि ठ्याक्कै चिनिदिइहाल्छ मास्क लाएर गए पनि।
अँ त्यो त तर आज रमाइलो भयो बाबा।
हो अस्तिको भन्दा रमाइलो भयो क्या हो।
अँ अँ बबाल।
ए
तर के गर्नु, ड्युटी जानुपर्ने भएरै झ्याउ लागिरहेको थियो।
कति 8 बजीसम्म हुन्छ, 7 बजीसम्म हुन्छ होला त्यहाँ माथि?
के 6 बजे उठाउँछ हाम्रो ग्रुप, हाम्रो चाहिँ उदयपुरे चामलिङ सङ्घको हो कि, हामी ग्रुप संस्थाबाटै आएको हो नि त।
ए ए संस्थाबाटै हो तपाईँहरू?
अँ हाम्रो जहिले पनि सस्तै हिँड्छ क्या, टुरिस्टहरू नि सस्तैबाटै जान्छ।
ए ए सबैको त्यहीबाट जान्छ, हाम्रो पनि सुनुवार सेवा समाजबाटै जान्छ।
अँ हो, मलाई फोन गर्दा 2% थियो मेरो मोबाइल,
नेट चलेन भने त ठिक छ मजाले।
अब त होइन नि, मैले ऊ कम गरेको नि फेरि।
फोटो टनाटन खिच्नु होला।
फोटो त खिच आफू नाच्दै ठिक के को।
ए त्यो
अब त्यहाँ हाम्रो अङ्कलहरूले लाइभहरू गरेको छ, त्यही हेर्ने हो अब के गर्नु।
ए हजुर ए
त्यो रहेछ नि त मन्दिरहरू, राम्रो ठाउँहरू रहेछ नि त।
माथि छ त्यहाँ। अब आज चाहिँ त्यो आयोजना गरेको भएर सबै छिर्न पायो नि, अरू बेला गयो भने चाहिँ टिकट काट्नुपर्छ क्या, 50 रुपियाँ हो कि कति भन्ने सुने।
ए हो, कस्तो राम्रो ठाउँ रहेछ। मैले त टिकटकहरू बनाएँ दुई तिनजनाले,
ए तपाईँले चाहिँ बनाउनु भएन टिकटक हो नि?
बनिहाल्छ नि, मेरो बन्दैन त।
हो खतरा भाइरल हुनुहुन्छ है क्या टिकटकमा?
छैन, त्यस्तो भाइरल त छैन, यसो रहर चाहिँ पुरा गरिन्छ।
ए ढुङ्गा र सिन्धुली रामेछापतिरको साइडतिर, त्यो कोशी साइडतिर हुन्छ क्या धेरै।
ए
यतातिर चाहिँ अलिक बसाइँ सरगाहरू मात्रै हो माथि माथि चाहिँ, हाम्रो चाहिँ अलि तल बेसीतिर धेरै हुन्छ।
ए
उता पनि छ राईहरू धेरै, हाम्रो चाहिँ सुनुवारहरू र उ छ के अरे वाम्बुले राईहरू धेरै चाहिँ बस्तीहरू।
ए ए ए
त बान्तवा राई हो कि भनेर भने चामलिङ पर्नुभएछ, बान्तवा राई हो कि भनेर भनेको चामलिङ पर्नुभएछ।
हजुर, ए होइन
बोली सुन्दा त बान्तवा जस्तो राई जस्तो लागिरहेको थियो। बान्तवा राईहरू छुच्ची हुन्छ नि त नि।
होइन होला,
हो हाम्रोतिर बान्तवा राईहरू कति छ अनि म सँगसँगै पढ्नेहरू कति छ, कुटिहाल्ने हो। अनि
बान्तामा लिम्बुनीहरू पनि ऊ हुन्छ है।
लिम्बूहरू चाहिँ हाम्रोतिर छैन, तर राईहरू चाहिँ लगभग लगभग 7-8 थरी छ।
अँ हो,
चामलिङ पनि छ, याखा पनि छ, कुलुङ थुलुङ पनि छ, बाइङ पनि छ, वाम्बुले पनि छ। मध्येमा सबैभन्दा छुचो भने चाहिँ बान्तवा हो क्या।
होइन तपाईँहरूलाई त्यस्तो लागेको होला।
होइन हाम्रोतिर छुचो नै बान्तवा, अरू त त्यति खासै हुन त सबै नै हुन्छ, भए पनि सबैभन्दा बढी चाहिँ।
ए आफ्नो ठाउँमा बान्तवा, मेरो भाउजू नि बान्तवा हो, खालि त्यस्तो सूची त छैन जस्तो लाग्छ मलाई।
ए
हुन त हाम्रो गाउँतिर खासै बान्तवा छैन उदयपुरतिर, त्यही भएर मलाई त्यति
ए ए हजुर बान्तवा त धरानतिर धेरै, धरान धनकुटा,
धरानमा त लिम्बू बान्तवा, लिम्बू सिम्बू प्यान्तवा सन्तवा त्यतै छ सबै।
त्यता त्यो धरान धनकुटातिर हुँदो रहेछ क्या।
बान्तवा हाम्रो भाउजू धरानकै हो क्या।
ए हाम्रोतिर पनि उताबाटै बिहे गरेर आउनु भएकोहरू छ क्या, कोही बसाइँ सरेर आउनुभएको धरानतिरबाट।
ए
तपाईँले जब गर्न थाल्नु भएको चाहिँ कति भयो नि काठमाडौँमा?
हजुर,
जब गर्न थाल्नु भएको चाहिँ कति भयो नि तपाईँले?
भयो, थुप्रै भइसक्यो, पेन्सन आउने बेला भइसक्यो मेरो।
हो र?
अँ
स्यालेरी त्यसो मरत रहेछ, स्यालेरी त त्यसो कडै रहेछ
हजुर, ठिकै छ, काठमाडौँमा महँगी अनुसारको।
हो।
अँ
भनेपछि त मिलाएर बुझ्नु पऱ्यो त्यसो भएदेखि।
हजुर,
भनेपछि राम्रै रहेछ सेवा सुविधा तपाईँलाई।
ठिकै छ भन्नुपर्छ।
ए यतातिर अब राई लिम्बूहरू चाहिँ भित्र अलि रिङ रोडभित्र चाहिँ अलिक कमै बस्नु हुँदो रहेछ क्या।
न्यु रोडतिर?
त्यो भएर खासै रिङ रोडभित्रतिर खासै देखिँदैन क्या, यता बाहिर मात्रै।
ए
अब उता गयो भने नै कोटेश्वरतिर मात्रै देखिन्छ, अनि नखीपोटतिर हात्तीवनतिर हो, नत्रदेखि अब रिङ रोडभित्र त त्यो नेवारहरू त्यस्तैहरू हुन्छ धेरै।
अँ ए यतातिर पनि छ है, बौद्ध साइडतिर पनि छ राईहरू।
आमा बौद्धतिर कपनतिर भनेको त टोटली ओखलढुङ्गाको सबै सोलु
मेरो दाइ भाउजू पनि त्यतै बस्नुहुन्छ के। म कहिलेकाहीँ आउँछु, राई नै राई हुन्छ जताततै।
सबै। हजुर उयो त यो कपनभन्दा माथि माथि पयौटारतिर जानुपर्छ, राई बस्ती नै छ सबै उतातिर ओखलढुङ्गा र हजुर
हो, बालुवा खानेतिर चाहिँ होला, बालुवा खानेतिर चाहिँ होला।
बालुवा खानेभन्दा माथि पयौटारतिर सबै नै क्या सबै। अब धेरै भनेको चाहिँ सोलु र ओखलढुङ्गातिर।
तपाईँ कहाँ बस्नुहुन्छ?
म त कोटेश्वर,
ए
हामी बस्यातिर चाहिँ त्यति छैन, नेवार बस्ती छ हामी बस्यातिर चाहिँ
अँ, काठमाडौँमा धेरै नेवार त हो नि।
नेवारै नेवार मात्रै छ जतासुकै। अनि
कहाँ आइपुग्यो हामी?
हामी अहिले ठ्याक्कै अब चुचेपाटी आइपुग्यो।
चुचेपाटी?
हजुर
ए बौद्ध चुचेपाटी।
हजुर तलबाट आएको भए उस्तै पर्छ, तर तल बौद्धमा जाम छ नि त आज।
आमामा मेरो मास्क त कस्तो राम्रो भएको रहेछ, धुलोले
ए मास्क छ नि तपाईँको, मास्क चाहिँ अब
दुईवटा मास्क फेरिसकेँ र अनि यस्तो भइसक्यो।
व्हाइट त ब्ल्याक हुने बेला भएछ।
A few moments later.
ल साथीहरू मेरो अर्को राइड चाहिँ फेरि लागिसकेको छ होइन, अनि म त्यो राइड चाहिँ लिनको लागि जाँदैछु। पानी पर्न थालिसकेको अवस्था चाहिँ छ होइन, हल्का फुल्का। अब यो राइड लिन्छु म, अनि लगभग लगभग मेरो चाहिँ यो घरतिर जाने राइड नै हो होइन। अनि अब चाहिँ मेरो लगभग लगभग अन्तिम राइड चाहिँ होला जस्तो चाहिँ मलाई लागिरहेको छ, किनभने यो चाहिँ घर अगाडि नै छ क्या यो राइड चाहिँ। अनि त्यो कारणले गर्दाखेरि अब पानी पनि पर्न थाल्यो नि त, अनि अब पानी परेपछि फेरि भिजाइ कडा हुन्छ नि त मेरो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले अब भिजी भिजी चाहिँ नगरौँ भन्ने कुरा हो होइन। त्यस कारणले गर्दा मैले अब चाहिँ घरतिरै जाने राइड ठ्याक्कै यसै भएको छ क्या। अब चाहिँ मैले गएर चाहिँ ट्याप्प टिपेर चाहिँ लिएर जानुपर्ने स्थिति हुन्छ। अब त्यहाँनिर पनि सायद मिठै कुरा हुन्छ होला जस्तो मलाई लागिरहेको छ साथीहरू होइन। मिठो कुरा चाहिँ हुनुपर्ने हो प्यासेन्जरहरूसँग। अब मैले चट्टसँगले कन्भर्सेसन भएको चाहिँ भिडियो हाल्ने हो होइन साथीहरू। तर क्यामेरा देखेपछि मान्छे चुप हुन्छ नि त नि, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो पर्ने स्थिति चाहिँ देखिएको छ। प्यासेन्जरको लोकेसन चाहिँ यतै हो होइन। तपाईँ हो भोल्डो कहाँ बसिहाल्नुहोस् ल। आमामा तपाईँको त वेट कति छ हो?
भयो। हजुर,
तपाईँको वेट चाहिँ कति छ नि?
45 होला।
45?
हजुर।
आमा बसेकै थाहा नहुने गरेर बस्नुभयो त नि। कुनै मान्छेले त यहाँ बाइकको चेसिसै भाँच्ने गरेर बसिदिन्छ, तपाईँ त बसेकै थाहा नहुने गरेर ठ्याक्क बसिहाल्नुभयो। अनि कहाँ सक्नु हो? भोल्डोका पिपल बोटनिरै हो तपाईँको?
हजुर।
पिपल बोटनिरै हो भोल्डोका?
अँ,
ए के गर्नुहुन्छ र यतातिर? ओइ
यता त म उता।
केही पनि गर्दिनँ भन्न लाग्नु भएको हो? पढ्नुहुन्छ?
अँ, ब्याचलरमा,
कतिमा पढ्नुहुन्छ नि? Bachelor first second?
Second year.
Second. आमा अनि सेकेन्ड इयरमा पो हो तपाईँ?
हजुर। हजुर।
अहिले हेर्दाखेरि त तपाईँ त 11मा पढ्ने जस्तै देखिन्छ त।
सानोदेखि
उमेर सानो भए पनि, ए मान्छे सानो भए पनि उमेर ठुलो हो? ए
20 हो।
20?
अँ,
ए त्यसमा 30 थपेर रिचार्ज किन्नुपर्ने स्थिति रहेछ त नि।